विशेष बाबु नानीहरू, मेरी क्रिसमस सबैजनालाई, ह्याप्पी क्रिसमस सबैजनालाई। धन्यवाद है। हल्ला प्लिज नगरिदिनुहोस्, एकैछिन म तपाईँहरूको धैर्य धारण चाहेको छु। अनि यहाँ लुकाको पुस्तक म तपाईँहरूलाई पढेर सुनाउँछु। बाबु नानीहरूलाई प्लिज एकछिन कन्ट्रोल गरिदिनु होला। सुसमाचार लुका 2 अध्यायको 8 देखि म पढ्न चाहन्छु। धन्यवाद। कतिजना यहाँ कति राम्रो सुन्दै हुनुहुन्छ। यता चाहिँ अलिकति ध्यान नदिए जस्तो लाग्यो, अलिक ध्यान दिनुहोस् है। यहाँ यसरी लेखेको छ, म एकदमै महत्त्वपूर्ण कुरा तपाईँहरूलाई सुनाउँदैछु। म फेरि पनि धन्यवाद दिन चाहे हाम्रो छिमेकीहरू, हाम्रो पाहुनाहरू, तपाईँहरू जो विशिष्ट अतिथिहरू हुनुहुन्छ, जतिजना तपाईँहरू आज हाम्रो निमन्त्रणा स्वीकार गरिकन हाम्रो मण्डलीमा आइदिनु भयो। बाबु नानीहरू म सँगसँगै नबोल्नु न, यता अलिक चुप गराइदिनुहोस् न। बाबु नानीहरू एकछिन हल्ला नगरिदिनुहोस्। तपाईँहरूलाई धेरै धन्यवाद जतिजना आउनुभयो। यहाँ यसो लेखेको छ, लुकाको पुस्तक 2 अध्यायको 8 देखि 14 पदसम्म। त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुका एकजना स्वर्गदूत तिनीहरू कहाँ देखा परे र प्रभुको तेज तिनीहरूको वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुँडमा सुताइराखेको भेट्टाउनेछौ। तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा ठुलो दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। आमेन। अनि पहिलो सुसमाचार सुनाउने अथवा पहिलो क्रिसमस मेसेज येशू आउनु भएको सुन्दै हुनुहुन्छ। येशू संसारमा जन्म लिनुभएको पहिलो समाचार सुनाउने व्यक्तिहरू चाहिँ स्वर्गदूतहरू हुनुहुन्थ्यो है। स्वर्गदूतहरूले आएर, अनि तपाईँहरूले पनि चाह्यो भने कृपया गरी तपाईँहरू बाहिरभित्र नगरिदिनुहोस् वचनको बेला है। वचन एकदम एकैछिन हो। अनि स्वर्गदूतहरू है, स्वर्गदूतहरूद्वारा चाहिँ यो सुसमाचार सुनाइएको कसलाई भन्दाखेरि चाहिँ कसलाई हो? अहिले भर्खरै पढ्दै गर्दा स्वर्गदूतहरूले कसलाई सुनाउँदैछन् येशू जन्मेको कुरा? धन्यवाद, एकदम ध्यान दिने श्रोताहरू हुनुहुँदो रहेछ। धन्यवाद, एकदमै राम्रोसँग सुन्नुभएको रहेछ। हो, गोठालाहरू हेर्नुहोस् त, सबैभन्दा अनि पहिलो सुसमाचार सुन्ने व्यक्तिहरू गोठालाहरू। किन स्वर्गदूतहरूले चाहिँ ठुला ठुला धनी व्यक्तिहरूलाई सुनाएनन् त? वास्तवमा स्वर्गको राज्य चाहिँ परमेश्वरको राज्यमा धनीहरू, बुझ्दै हुनुहुन्छ? मान्छेहरू विभिन्न तरिकाले घमण्ड गर्छन्। घमण्डको कारण चाहिँ के हो भन्दाखेरि कोही बलको धनीहरू हुन्छन्, कोही चाहिँ सम्पत्तिको धनी हुन्छन्, कोही चाहिँ जातको धनी हुन्छन्, अनि विभिन्न प्रतिष्ठाको धनी हुन्छन्। अनि मान्छेहरू त्यसले गर्दा घमण्ड गर्छन्। तर बाइबलले बताउँछ, धनी मान्छेलाई स्वर्गमा पस्नुभन्दा उठलाई सियोको नात्रीबाट छिर्न सजिलो हुन्छ। अनि परमेश्वरले हेर्नुहोस् त, बाइबलमा लेखिएको छ, जहिले पनि नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। आमेन। अनि कमजोर भनिएका, पिछडिएका, एकदमै दुःख पाएका भनिएका व्यक्तिहरू, गोठालाहरूलाई पहिलो सुसन्देश सुनाउनु भयो परमेश्वरले स्वर्गदूतहरूद्वारा। अनि त्यो कुरा तपाईँ र मैले जान्नुपर्छ प्रियहरू। र मैले विशेष गरी आज भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि बडो आनन्दको सुसमाचार। हालेलुया। आजको हामीले सुन्दै गरेको चाहिँ के भन्दाखेरि बडो आनन्दको सुसमाचार। यो तपाईँहरूले बुझ्नु भएन होला के हो यो बडो आनन्दको भन्नुभएको, तपाईँहरूलाई लाग्यो होला। यो भनेको चाहिँ सुन्नुहोस् है छोराहरू, बाबुहरू, संसारमा धेरै न्युजहरू छ। अहिले तपाईँले मोबाइल हेर्नुभयो भने लाखौँ लाख न्युजहरू तपाईँले सुन्न पाउनुहुन्छ, पढ्न पाउनुहुन्छ, हेर्न पाउनुहुन्छ। मान्छे मरेको, मान्छे मारेको, मान्छे राम्रो भएको, दुर्घटना भएको, कोही राम्रो भएको, अनेकौँ समाचारहरू तपाईँले, खेलकुदका समाचारहरू तपाईँले हेर्न पाउनुहुन्छ। अनेक प्रकारको समाचार तपाईँले राजनीति सम्बन्धीको समाचार सुन्न पाउनुहुन्छ। तर सबैभन्दा ठुलो समाचार चाहिँ मैले तपाईँलाई भन्दैछु, त्यो चाहिँ येशू आउनुभएको। प्रियहरू, तपाईँहरू हामीले बुझ्नुपर्छ अहिलेसम्मको, ध्यान दिएर सुन्नुहोस् है, सबैभन्दा ठुलो समाचार चाहिँ अरू कुनै होइन, येशू संसारमा आउनुभएको चाहिँ अहिलेसम्मको र पछि पनि हुने चाहिँ सबैभन्दा ठुलो समाचार हो। किन भन्दाखेरि, ध्यान दिएर सुन्नुहोस् है, किन भन्दाखेरि चाहिँ यो सबै मानिसहरूको लागि हो, सबै मानिसहरूको पापको लागि। बुझ्दै हुनुहुन्छ? तपाईँ र मेरो पापको लागि येशू आउनुभयो। यहाँ 2:10 हेर्नु त के लेखेको छ, तब स्वर्गदूतहरूले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। प्लिज एकछिन हेरिदिनु होला, एकछिन सुनिदिनु प्लिज। म तपाईँहरूलाई एकछिन अनुरोध गर्न चाहे, एकछिन सुनिदिनुहोस्। बडो आनन्दको सुसमाचार सुनाउँछु भन्नुभयो, अनि जुन चाहिँ सबै मानिसहरूको लागि हुन्छ भन्नुभयो। अब हेर्नुहोस् है, यो वचन पुरा भयो कि नै? यो 2000 वर्ष अगाडि भनिएको स्वर्गदूतले, र अहिले हेर्नुहोस् त ल, सबै मानिसको लागि हो छ कि नै? ल विचार गरौँ, कोरियामा येशूलाई मान्ने छ कि छैन? कति हो, कति छ? अमेरिकामा छन्, चाइनामा छन्, नेपाल हामी यहाँ मनाउँदैछौँ, फेरि यहाँ हामीमा मात्रै होइन, इन्डियामा छन्, चाइनामा, मलेसियामा, इन्डोनेसियामा, बङ्गलादेशमा, सारा संसारमा हेर्नुहोस् त येशू मान्नेहरू छन्। बाइबलमा भने जस्तै सबै मानिसको लागि हुन्छ। हुँदा हुँदा हाम्रो नेपालमा पनि हेर्नुहोस् त, संसारमा 17,000 लगभग 500 भन्दा बढी जातिहरू छ। नेपालमा मात्रै 100 भन्दा बढी जातिहरू छ। अब हेर्नु त, तामाङ समुदाय, नेवार समुदाय, गुरुङ समुदाय, चौधरी समुदाय, हरेक समुदायबाट येशूलाई विश्वास गर्नेहरू हुनुहुन्छ। आमेन। त्यही बाइबलको हेर्नु त वचन कसरी पुरा भएको, सबै जातिहरूको लागि यो हुनेछ। त्यसै कारण हेर्नुहोस् त, आज हामीले येशूलाई पुकार गरिरहेका छौँ। आज हामीले मुक्ति पाएको कारणले गर्दा येशूलाई प्रभु भनेर स्वीकार गर्न पाएका छौँ प्रियहरू। तर हामीले बुझ्नुपर्ने के छ भन्दाखेरि प्रियहरू, गुड न्युजको अगाडि ब्याड न्युज थाहा हुनु पर्यो के। राम्रो सन्देशको अगाडि नराम्रो सन्देश चाहिँ के हो भन्ने कुरा थाहा पाउनु पर्छ। बुझ्दै हुनुहुन्छ? बल्ल पो राम्रो सन्देश भन्ने हुन्छ। जस्तो उदाहरणको लागि तपाईँहरूलाई यहाँ कसाराको पुल को कोले देख्नु भएको छ? कसैले देख्नु भएन? कसारा जानु भएन? कसारा जानु भएन हजुरहरू? कसारा के कसारा, यो राप्ती कसारा को को जानुभयो? को कोले पुल देख्नुभयो? ए ल ल ल, हो कसाराको पुल। ए तपाईँहरू धेरै अलिक हिँड्नु पनि पर्छ है। कसाराको पुल चाहिँ पहिला त्यो त्यहाँ पुल नहुँदा कति समस्या थियो। तपाईँ र मलाई थाहा नहोला, माडीको मान्छेहरूलाई सोध्नु त, माडीको बासिन्दाहरूलाई।
विशेष गरी बाढीको समयमा, यो वर्षाको समयमा बाढी आएर त्यो डुङ्गामा, त्यति बेला मलाई याद छ हामी पिकनिक खान जाँदा त्यो डुङ्गामा हामी नदी तर्नु पर्थ्यो। अनि बाढीको समयमा कसरी जान्थ्यो होला? बजार आएका मान्छेहरू माडी जाँदा, आफ्नो घर माडी जाँदा कस्तो शास्ति, कति दुःख हुन्थ्यो होला, कति ठुलो समस्या थियो। जब त्यहाँ पुल बन्ने कुरा, सरकारले त्यहाँ पुल बनाउने कुरा भयो, सबैभन्दा खुसी को भयो? माडीका मान्छेहरू, वाह यहाँ त अब पुल बन्ने भयो भनेर खुसी हुनुभयो नि त। हो, त्यो जसरी नै हो प्रियहरू। कुरा के हो भन्दाखेरि प्रियहरू, नराम्रो न्युज चाहिँ म तपाईँलाई बताउँछु। बाइबलमा सुन्नुहोस् है, बाइबलमा सबैभन्दा डरलाग्दो नराम्रो न्युज के हो म तपाईँहरूलाई सुनाउँछु। को को सुन्न चाहनुहुन्छ? सुन्नुपर्छ। सबैभन्दा डरलाग्दो न्युज है, तपाईँहरूले ध्यान दिएर सुन्नुहोस्। सबैभन्दा डरलाग्दो, सबैभन्दा त्रसित टाइपको न्युज यहाँ यस्तो छ, यसरी लेखेको छ प्रकाशको पुस्तक 21 अध्यायको 8मा। हेर्नुहोस् है, म सबैभन्दा डरलाग्दो न्युज तपाईँहरूलाई सुनाउँछु। यहाँ चाहिँ यसरी लेखेको छ, ध्यान दिएर सुन्नुहोस्। तर डरपोकहरू, ध्यान दिएर सुन्नुहोस् है, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, बाबु कृपेश ध्यान दिएर सुन्नुहोस् है, डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्ति पूजकहरू, झुटा बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक दन्कने कुण्डमा हुन्छ। यो दोस्रो मृत्यु। सबैभन्दा डरलाग्दो न्युज चाहिँ यो कि मान्छे येशू बिना मर्ने मान्छे चाहिँ नरक जान्छ, अनन्त आगोमा जान्छ। प्रियहरू, तपाईँहरू मान्नुहोस् नमान्नुहोस् है, यो त कसैलाई कर पनि होइन, कसैलाई केही पनि होइन, तर तपाईँहरूले बुझ्नु भएको म चाहन्छु प्रियहरू। किनकि बाइबलमा यस्तो हो र जस्तो लाग्छ हामीलाई, तर हो। यस्तो डरलाग्दो न्युज हेर्नु त, कहाँ जाने भनेको छ? यस्ता काम गर्यो, घिनलाग्दा काम गर्नेहरू, हत्याराहरू, व्यभिचारीहरू, मूर्ति पूजकहरू, यहाँ मैले भनेको होइन, यहाँ बाइबलमा भनेको कुरा भन्दैछु। सबै चाहिँ आगो र गन्धक दन्कने कुण्डमा जानुपर्छ। अनन्त आगोमा को को जान चाहनुहुन्छ? कोही चाहनुहुन्न। कति गर्मीमा हामी एकछिन पनि खप्न सक्दैनौँ, त्यस्तो डरलाग्दो ठाउँमा कोही पनि जानु हुँदैन। त्यसै कारणले गर्दा येशू ख्रीष्ट आउनुभएको हो। बल्ल अब गुड न्युज तपाईँलाई थाहा भयो। त्यो नरकबाट बचाउन केही कुराले नसकेको कारणले गर्दा येशू आएर मर्नु पर्यो के। अनि प्रायले मैले हेर्छु, येशू ख्रीष्ट भन्ने बित्तिकै मान्छेले के विचार गर्छ? येशू भनेपछि मरेको मान्छेलाई जीवित पार्ने भने कसैलाई आउँदैन। येशू भनेको पानीलाई छोराहरू, येशू भनेको चाहिँ पानीलाई दागमतमा परिणत गरेको कसैले पनि त्यो विचार गर्दैन। येशू भनेको अन्धोलाई आँखा दिएको, आँखा चङ्गाई गरिदिनु भएको, आँखा खोलिदिनु भएको कसैले सम्झिँदैन। येशू भन्ने बित्तिकै के आउँछ सबै मान्छेको विचारमा? एउटा विचार आउँछ, क्रुस। क्रुसमा दुईटा हात यसरी फिजाएको अनि काँटी ठोकेको याद आउँछ सबैलाई, हो कि होइन? अनि त्यो चाहिँ के को लागि त? मैले येशूको बारेमा धेरै नजान्ने मान्छेलाई पनि सोद्धा उनीहरूले त्यही भन्छ, येशू भनेर कसरी चिन्नुहुन्छ भन्दाखेरि दुईटा हात यसरी यसरी पसारेको अनि त्यो दुईटा हातमा चाहिँ काँटी ठोकेको। अनि त्यो के को लागि त? त्यत्तिकै हो र? होइन प्रियहरू, तपाईँ र मेरो पापको मोल तिर्नको लागि येशूले रगत बगाउनु भयो। बोकाको रगतले, कुनै जनावरको रगतले मान्छेको पाप क्षमा हुँदैन प्रियहरू। र मैले अहिले तपाईँलाई भनेको यो चाहिँ साँचो कुरा हो, साँचो घटना हो प्रियहरू। बुझ्दै हुनुहुन्छ? सुन्नुहोस् है, मैले तपाईँहरूलाई किन भन्दैछु भन्दाखेरि सुन्नुहोस् है, येशूले म पनि एउटा बाटो हुँ भनेको भए म तपाईँलाई आज कसैलाई सुनाउँथेन।
येशूले म पनि एउटा सत्य हुँ भनेको भए म तपाईँलाई आज सुनाउँथेन। किन येशूले त्यसरी भनेको भए अरू पनि सत्य धेरै छन् संसारमा, अरू पनि धेरै सत्यहरू छन्, सबैलाई विश्वास गरे हुन्छ भनेर हुन्थ्यो होला। तर यहाँ बाइबलमा के लेखेको छ? येशूले के भन्नुहुन्छ? बाटो, सत्य र जीवन म नै हुँ। म नै हुँ भन्नुभएको छ। मद्वारा बाहेक कोही पनि पिताकहाँ आउन सक्दैन। र तपाईँलाई विश्वास लाग्दैन होला, तर क्रुस चाहिँ हो। मैले प्रायःलाई सबैलाई भन्ने गर्छु कि सुन्नुहोस् है, हाम्रो विचार चाहिँ के छ भन्दाखेरि यो बाटो गए पनि त्यो बाटो गए पनि, यो माने पनि त्यो माने पनि आखिर पुग्ने त्यही हो भन्छौँ कि हामी। तर येशूले हेर्नु त के भन्नुहुन्छ? म मात्र हुँ भन्नुहुन्छ। अनि त्यो चाहिँ के हो? मरेको कारणले देखाउनुहुन्छ। उहाँ मर्नुभयो अनि उहाँको रगतले मात्रै मान्छेको पाप क्षमा हुन्छ। प्रिय, हामी भुलमा जीवन नजियौँ। यो अशान्ति किन भइरहेको छ? किनकि संसारमा पाप आयो र पापको कारणले गर्दा मृत्यु आएको हो। प्रियहरू सुन्नुहोस् है, अब म तपाईँहरूलाई विचार लाग्ला, ए यो पास्टरले त्यत्तिकै कुरा गरेको होला जस्तो लाग्छ। अब हेर्नुहोस् है, ध्यान दिएर सुन्नु। जस्तो कुरानमा हेर्नुहोस् है, कुरान कतिवटा भाषामा अनुवाद छ? मैले यसो हेरेको गुगलमा 114वटा भाषामा कुरान है, 114वटा भनेपछि नेपाली भाषामा पनि होला। त्यो कुरान भनेको थाहा छ नि, मुस्लिमहरूको उनीहरूको धर्मशास्त्र। 114 भने हिन्दी भाषामा होला, अरबी भाषामा होला, कुरानको के अरे सरी इराकको भाषामा होला, जम्मा 114वटा। त्यसै गरी मैले भागवत गीता हेरेँ। भागवत गीता चाहिँ कतिवटा भाषामा भन्दाखेरि 82 भाषामा, 82 भाषामा चाहिँ भागवत गीता अनुवाद भएको रहेछ। अनि त्यसपछि मैले हेरेँ बाइबल चाहिँ कतिवटा, 4007वटा भाषामा, 4007वटा भाषामा बाइबल अनुवाद छ। अचम्म लाग्दैन? मेरो श्रीमती चौधरी हुनुहुन्छ, चौधरी भाषामा नि बाइबल छ। नेपालको जाति जातिकोमा पनि बाइबल छ, हेर्नु त। अब सुन्नु न, यो त यो मैले मात्रै भनेको र यो सारा संसारले भन्ने कुरा हो कि। त्यही कारण सत्य छ, बाइबल भन्ने कुरा सत्य छ भन्ने कुरा यसरी प्रमाण हुन्छ। एउटा भनाइ छ नि, तपाईँहरूलाई पनि थाहा होला, एउटा भनाइ छ नि, के छ अरे? सत्य कहिले के अरे टल्दैन, ए सरी के अरे मैले बिर्सेँ, के अरे झुटो कहिले टिक्दैन, सत्य कहिले डग्दैन। यदि बाइबल झुटो थियो भने त्यो टलेर जान्थ्यो। तर तपाईँले इतिहासमा हेर्नुभयो भने बाइबललाई च्यात्ने, जलाउने, क्रिस्चियनलाई मार्ने कति कोसिस गरियो, तर जति कोसिस गरियो त्यति नै झन झन संसारमा फैलिँदै गयो। हेर्नुहोस् त, अचम्म लाग्छ। त्यसै गरी येशू ख्रीष्टको बारेमा सुन्नुहोस् है, येशू ख्रीष्ट चाहिँ काल्पनिक व्यक्ति होइन। काल्पनिक भनेको चाहिँ कथाको व्यक्ति जस्तो लाग्छ होला, होइन। तपाईँहरूलाई थाहा छैन होला बाबुहरू, जेङ्गिस खानको नाम सुन्नुभयो? जेङ्गिस खान थाहा छैन है। जेङ्गिस खान भनेको चाहिँ मङ्गोलको राजा, अनि उहाँको बारेमा चाहिँ लगभग 10वटा हातले लेखेका किताबहरू छन्। 10वटा हातले लेखेका किताबहरूको आधारमा उहाँ हुनुहुन्थ्यो भन्ने कुरा पुष्टि भएको छ। कतिवटा किताबको आधारमा? 10वटा किताबको आधारमा। त्यसै गरी अलेक्जेन्डर the great पढ्नेहरूले याद छ होला बाबुहरू, हो, अलेक्जेन्डर the great भन्ने चाहिँ ग्रिसको राजा हो। उहाँको बारेमा कतिवटा पुस्तक लेखिएका छन् भन्दाखेरि कति होला? 12वटा। Alexander the Great. Julius Caesar रोमको राजा, उनको बारेमा 250वटा पुस्तकहरू लेखिएका छन्। अनि मान्छेले हो भन्ने कुरा विश्वास गर्नुहुन्छ। येशू ख्रीष्टको बारेमा अब सुन्नुहोस् है, येशू बाइबलमा भएको येशू ख्रीष्टको बारेमा कतिवटा पुस्तकहरू होला? 200 300 होइन, 25,000 किताब। कति?
25,000वटा पुस्तकहरू बाइबलको बारेमा लेखिएको, येशू ख्रीष्टको बारेमा लेखिएको छ। अलेक्जेन्डरलाई मान्छे विश्वास गर्छ, अनि येशू ख्रीष्टलाई हेर्नुहोस् त, येशू ख्रीष्टको बारेमा त झन् कति लेखिएको छ। त्यही कारण म तपाईँहरूलाई चुनौती दिन चाहन्छु, तपाईँले यी बाइबल त हामीसँग छ, कसैले इच्छा गरेर ए म बाइबल झुटो हो भनेर म प्रमाणित गर्छु भनेर बाइबल लाने इच्छा गर्नुहुन्छ भने पनि हामी बाइबल दिन सक्छौँ, किनकि बाइबलमा अलिकति पनि झुटो छैन प्रियहरू। किन? यो परमेश्वरको वचन हो। त्यही कारण येशूले बाटो, सत्य र जीवन म नै हुँ भन्ने कुरा चाहिँ झुटो होइन, साँचो हो। तपाईँले मान्नुहोस् नमान्नुहोस् हजुरहरूको कुरा हो, तर जीवन चाहिँ येशूमा छ। येशू आउनुभयो तपाईँ र मलाई नरकबाट बचाउन प्रियहरू। आमेन। यहाँ कसैसँग 5वटा नोटहरू छ होला, दुईटा मलाई चाहिएको थियो, म एकैछिन बुझाउनको लागि। 5वटा नोट, दुईटा, 5 रुपियाँको नोट छैन? मैले ल छिटो ल्याउनु त, अहिले म दिन्छु है। एउटा पाएँ, अर्को ए छोरीसँगै रहेछ। ल यति बेला छोरीको गोजीमा 5को नोटै धेरै हुन्छ होइन, बच्चाहरूको ठुलो भएपछि 500 र 1000को नोट धेरै होस्। ल हेर्नुहोस् त, यो मैले एउटा यो च्यात्न चाहेँ, तपाईँ आँ गर्नुभयो, हेर्नुहोस् हो, हेर्नुहोस् है, मैले यो च्यातेँ, म दिन्छु है, यसको मूल्य म चुकाउँछु अहिले। अब हेर्नुहोस्, यो मैले च्यातेँ, यो 5को नोट च्यातेँ। ल अब भन्नुहोस्, यो टुक्रा लिएर यो कागजको, अब यो पैसाको यो 5को नोट त हो, तर यो नोट लिएर तपाईँले कहाँ कुन पसलमा गएर पाउनुहुन्छ? हो, एउटै हो। हामी पनि सबै परमेश्वरको छोराछोरी, जसरी परमेश्वरले हामीलाई सबैलाई आफ्नै स्वरूपमा बनाउनु भयो, तर पापले हामीलाई यसरी च्यातिदियो। त्यही कारण मान्छे नरक जाने कारण भनेको चाहिँ यो पापले गर्दा चाहिँ हामी यसरी च्यात्थ्यौँ। अझै पनि यहाँ पैसाको गुण छ, त्यो जस्तै परमेश्वरको गुण तपाईँमा पनि छ। तपाईँले पनि दया माया गर्नुहुन्छ, गरिबलाई देख्यो भने तपाईँले पनि गरिबहरूलाई दुखीहरूलाई सहायता गर्नुहुन्छ। किन? तपाईँकोमा परमेश्वरको गुण छ, तर भए तापनि मुक्ति सम्भव छैन। किन? यो पैसाले, ल यो कागजको टुक्राले मैले के किन्न सक्छु? सक्दैन। यसरी हुनुपर्छ, यो जोडिनुपर्छ। अनि यो जोडिने चाहिँ येशूको रगतले मात्र सम्भव छ। हामी हरेक मान्छे, इन्डियन होस् कि चाइनिज होस् कि हामी नेपाली कति भाषी छौँ, हरेक मान्छे चाहिँ परमेश्वरको स्वरूपमा बनाइएको छ। तर हामी पापमै जन्मेको कारणले गर्दा हामी टुक्रिएका छौँ। त्यही कारण बाँधिने हो भने, गाँसिने हो भने येशूमा मात्रै सम्भव छ प्रिय। अनि मैले विशेष अन्तिममा सुन्नुहोस् है, अन्तिममा धन्यवाद, धेरै धन्यवाद तपाईँहरूले सुनिदिनु भयो। अन्तिममा म के भन्न गइरहेको छु भन्दा, अन्तिमतिर, अन्तिममा भने चाहिँ एक शब्द भनेको होइन, फेरि पास्टरले झुटो भन्यो भन्नु होला। अन्तिमतिर आएँ म। सबैभन्दा मैले तपाईँहरूलाई अहिले भन्न खोजेको चाहिँ, प्रियहरू, तपाईँहरू शान्तिमा चाहिन्छ भने येशूमा आउनुहोस्। हालेलुया। शान्ति छैन भने येशूमा आउनुहोस्। किनकि मलाई एकदमै अहिले मन दुखेको के हो थाहा छ? अहिले नेपालमा धेरै अशान्तिको कारण मान्छेहरू मरिरहेका छन्। मान्छेहरू हेर्नुहोस् त, आफै आफै मरिरहेका छन्। अनि म अचम्म लाग्यो, यो किन होला भन्दाखेरि मान्छेमा शान्ति छैन। तर बाइबलमा के लेखेको छ सुन्नुहोस् है प्लिज, तपाईँहरू कहिले अशान्तिमा नजिउनुहोस्। तपाईँलाई दुःख छ, निराशा छ भने म यहाँ छु है। मेरो आमाले मलाई छोडेर जानुभयो, मैले आमाको काख कहिले महसुस गरेको छैन। म किन यो भन्दैछु, यो तपाईँहरूको आँखा खुलोस् भनेर हो क्या। मैले कहिले पनि आमाको माया मैले महसुस गरेको छैन, काख पनि मलाई थाहा छैन। तर आज म तपाईँलाई यसरी वचन बाँड्न सक्नु, तपाईँलाई येशूको बारेमा भन्न सक्नु चाहिँ येशूको प्रेमको शक्तिले गर्दा। किनकि येशूमा शान्ति छ। येशूले के भन्नुभयो थाहा छ? ए सबै थाकेका र बोझले दबिएका हो, म कहाँ, म तिमीहरूलाई विश्राम दिन्छु भन्नुभयो।
त्यसै गरी येशूले के भन्नुहुन्छ यूहन्ना 14:27 मा, शान्ति म तिमीहरूलाई दिन्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले जस्तो दिँदैन भन्नुभयो। तिमीहरूको हृदय व्याकुल नहोस्। म तपाईँलाई के भन्छु भन्दाखेरि प्रियहरू, तपाईँहरू पनि कोही दुखित हुनुहुन्छ, मनमा अशान्ति छ, धेरै चपेटाले, थिचोमिचोले, चिन्ता पीरले गाँचिराख्नु भएको छ भने येशूमा आउनुहोस्। उहाँले तपाईँलाई स्वतन्त्र दिनुहुन्छ, छुटकारा दिनुहुन्छ। चाखेर हेर्नुहोस्। आमेन, आमेन। नागाल्यान्ड, म तपाईँलाई नागाल्यान्डको उदाहरण दिन चाहन्छु। नागाल्यान्डलाई आजभन्दा धेरै वर्ष अगाडि मान्छे खाने जाति भनेर चिनिन्थ्यो। के अरे? मान्छे खाने, तर्सिनु हुँदैन। नागाल्यान्ड देश, ए नागाल्यान्ड देश होइन, सरी, नागाल्यान्ड भन्ने इन्डियाको एउटा स्टेट, मान्छे खाने जाति के? त्यहाँको सबैभन्दा ठुलो मान्छे, त्यहाँको एकदमै सम्मानजनक मान्छे को हुन्थ्यो थाहा छ? जसको घरमा बढी मान्छेको टाउको हुन्थ्यो। त्यो जसको घरमा मान्छेको टाउको छ नि, त्यो चाहिँ कस्तो अरे, बलवान, शक्तिशाली, नाम कमाएको मान्छे हुन्थ्यो। त्यस्तो समाज तर परिवर्तन भयो। कसरी हुन्छ? धन्यवाद। त्यस्तो मान्छे है, म अन्तिमतिर गइरहेको छु। त्यस्ता मान्छेहरू परिवर्तन भए हेर्नुहोस् त, मान्छेको मासु खाने, तपाईँ आफै विचार गर्नु त, आज परिवर्तन भएर त्यहाँ कति कति क्रिस्चियन छन् थाहा छ? 88% त्यहाँका मान्छेहरू क्रिस्चियन छन्। ल ल, कतिले? 88% त्यहाँका मान्छेहरू क्रिस्चियन छन्। अनि कति त्यहाँको अहिले शिक्षित वर्ग कति छन् थाहा छ? नेपालको मैले हेरेको हाम्रो कति पहिलाको जनगणना अनुसार 2065-63 अनुसार होला, नेपालको शिक्षित रेट भनेको चाहिँ 54% थियो, 54। त्यहाँको कति हो थाहा छ? मैले जस्ट तुलना गरेको है, त्यहाँको शिक्षित रेट भनेको 95%। वाह, त्यत्रो हेर्नुहोस् न। अनि त्यहाँ अहिले हेर्नु त, अहिले त्यहाँ मान्छेको मासु खाने होइन, त्यो ठाउँमा हेर्नुहोस् मान्छेले कति माया गर्छ त्यहाँ, कति प्रेम छ त्यहाँ नागाल्यान्डमा, कस्तो विकास, अमेरिका युरोप जस्तो छ त्यो नागाल्यान्ड। कसले परिवर्तन गरायो? येशूले। येशूमा त्यो परिवर्तन छ प्रिय। मान्छेको मासु खाने जाति आज परिवर्तन भएको छ प्रिय। आज तपाईँ र मेरो जीवनमा पनि येशूले काम गर्न चाहनुहुन्छ प्रिय। अहिले पवित्र आत्मा है, येशू ख्रीष्ट चाहिँ आउनुभयो। सुन्नुहोस् है, अब एक मिनटमा म टुङ्ग्याएँ, एक मिनट प्लिज, एक मिनट। मिलन, आर्यन, एक मिनटमा म टुङ्ग्याएँ, एक मिनट है। येशू ख्रीष्ट आउनुभयो, सुन्नुहोस् है, तपाईँ र मेरो पापको लागि मर्नुभयो। मैले पाएको यही हो, पास्टर विनोदले के पायो भन्ने भने यही हो। मैले त्यही तपाईँलाई दिन खोजेको। आज यसरी भेला गरेर मैले सबैभन्दा दिन खोजेको कुरा पनि यही हो। मैले येशूबाट जीवन पाएँ, येशूबाट शान्ति पाएँ। मैले अघि पनि भने, नत्र म यहाँ कसरी बोल्न सक्छु प्रियहरू? येशूमा जीवन छ, येशूमा शान्ति छ। येशू यस्तो क्रुसमा दुईटा हातमा काँटी ठोकियो, रगत बग्यो, उहाँ मर्नुभयो तपाईँ र मेरो लागि। फेरि मरेको मरे हुनु भएन, मरेको तेस्रो दिनमा फेरि जीवित हुनुभयो। जीवित भएर 500 जना भन्दा बढी, यी हामी त यहाँ अहिले 100 भन्दा अलिक बढी मात्रै छौँ, 500 जना जतिले हेर्दै गर्दा उहाँ स्वर्गमा जानुभयो। उहाँले के भन्दै हुनुहुन्छ? म चाँडै आउँदैछु। येशू साँच्चै आउँदै हुनुहुन्छ प्रिय। यो अन्तिम समय हो। अहिले हामी बाँचेको चाहिँ अन्तिम पुस्ता भन्छौँ, अन्तिम समयमा हामी बाँचिरहेका छौँ। प्रभु छिट्टै नजिक आउँदै हुनुहुन्छ प्रिय। त्यसै कारण म तपाईँलाई के आह्वान गर्छु भन्दाखेरि तपाईँको कुरा हो है, जबरजस्तीको कुरा केही पनि होइन है। तर म तपाईँहरूलाई है भन्न चाहन्छु, समय हुँदा नै पश्चाताप गर्नुहोस्, येशूलाई आफ्नो जीवन दिनुहोस्। म जस्तै अशान्तिमा हुनुहुन्थ्यो भने, तपाईँ हृदय टुटेको कोही हुनुहुन्छ भने आजको दिनमा येशूलाई तपाईँले स्वीकार गर्न सक्नुहुन्छ र तपाईँले हेर्नुहोस् चमत्कार, तपाईँको हृदयमा कति शान्ति आउँछ, कति धेरै तपाईँको जीवनमा। हाम्रै यहाँ विश्वासी परिवारलाई हेर्नुहोस् न, तपाईँहरूलाई थाहा छ होइन, हाम्रो विश्वासी परिवार पहिला कस्तो हुनुहुन्थ्यो तपाईँहरूले देखिरहनु भएको, हेरिरहनु भएको छ। यिनीहरू पहिला कस्ता थिए क्रिस्चियन नहुँदा, अहिले कस्ता भयो त्यो पनि तपाईँले देख्नु भएको छ। त्यो मैले गरेको परिवर्तन होइन, हामीले गरेको परिवर्तन होइन, येशूले गरेको परिवर्तन हो। हालेलुया। येशू आउनुभयो तपाईँ र मलाई जीवन दिनको लागि। परमेश्वरले प्रेम गरेर तपाईँ र मलाई जीवन दिन आउनुभयो। त्यो सित्तैको मुक्ति समय हुँदा पाउनुहोस्। तपाईँले सुन दिनु पर्दैन, चाँदी दिनु पर्दैन, सित्तैमा तपाईँले शान्ति येशूबाट लिन सक्नुहुन्छ। समय हुँदा पश्चाताप गर्नुहोस् प्लिज। अशान्ति हुँदा, दुःखमा पर्दा निराश नहुनुहोस्। अन्तिम चुनौती म दिन चाहन्छु, कसैले तपाईँले सहायता गरेन, तपाईँले जीवनमा हार खानुभयो भने येशूलाई सम्झिनुहोस्, येशूलाई सम्झिनुहोस्। आमेन। हुन्छ, अहिलेसम्म धैर्य गरेर सुनिदिनु हुने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। परमेश्वरले सबैलाई अनुग्रह गर्नुभएको होस्। अहिले हामीसँग पवित्र आत्मा हुनुहुन्छ, हामी उहाँलाई देख्दैनौँ, तर अहिले उहाँको आत्मा हामीमा छ। जसले विश्वास गर्छ त्यो मानिससँग परमेश्वरको आत्मा बस्नुहुन्छ र सहायता गर्नुहुन्छ। हुन्छ, प्रभुले सबैलाई आशिष दिनुभएको होस्। धन्यवाद। हुन्छ, यो समय म फेरि हाम्रो आजको सञ्चालकज्यूलाई।